हेलो, हामी चाहिँ आज यसो घुमघामको लागि जाँदैछौँ। आज हाम्रो घुमघामको भ्लग कस्तो हुन्छ हेरेर अन्तिमसम्म साथ दिनु होला है। हाम्रो साथीहरू छन् अलिक पर, यता पर, त्यहाँ साथीहरूलाई भेटेर साथीहरूसँग हामी जाने हो। हामी चाहिँ यहाँबाट दुईजना निक्लिसकेको छौँ। घुम्न भनेर हिँडेको आज, खोइ साथीहरू नै कहाँ गए गयो, मलाई पो यहाँ बिचोक बनायो त। हामी चाहिँ अहिले ठ्याक्कै यो शनिबारैको तेर्सो जाँदै गरेको, सबजना कहाँ गए गए। हाम्रो बहिनीहरू आउँदै हुन्छ। भङ्गेरी के बोक्यो? भङ्गेरीले के के छ थाहा छैन? अनि घुम्न हिँडेको मान्छेहरू के के बोक्यो केही थाहा छैन? पैसा चाहिँ कति बोक्यो?
पैसा हामीले कति बोक्यो मोती? मैले नि।
कहाँ हिँडेको अरे सबजना?
घुम्न।
कहाँ घुम्न चाहिँ?
नाम थाहा छैन।
बल्ल भेट भयो हाम्रो टोलीहरूलाई। अनि पानी पर्छ जस्तो छ त। अनि
अझै ढिलो गर्नुपर्छ नि त। अनि पानी भर्नु गएको कि त्यहाँ पानीहरू यसो तताइवरी लिएर जाउँ भनेको छैन त हौ, हिँडाइ त।
जान चाहिँ कहाँ गएको हो यो टोलीहरू?
पहिला।
अनि पहिला त जाने हो त, अगाडि अगाडि जाने हो नि, दोस्रोमा जाने हो त।
कति ढिलो हिँडेको।
लु लु लु, अगाडि बच्चा।
के लेखेको यो? कता हेरेको अरे? हेर्न त यतै ढुङ्गातिरै हेरेको नि यार। कहाँ हिँडेको अरे यो टोली?
हेलो, हामी चाहिँ आज स्काई।
जेठी, कान्छी, यो चाहिँ पादे लरङ हो। यो पादे लरङ चाहिँ
आउनु भन्नु होला मान्छे।
कान्छीले पादे क्या हो? भङ्गेरी पादे जस्तो छ यहाँ, पादेको कनायो। काँडाले घोच्छ है टिमुर चोर्दाखेरि। बाटोमा घुम्न आएको अरे, यहाँ टिमुर चोरेर बसिरहेछन् सबजना।
यसलाई चोरेको भन्दा नि जङ्गलको यहीँको माल हो।
यता तल आउनु कान्छी।
जेठी कान्छी सबै मिलेको।
छोरी मान्छेहरूलाई चाहिँ एउटा राम्रो चिज देख्नु हुँदैन, फोटो खिचिहाल्नु पऱ्यो। यहाँ फुल अरे, फुलमा फोटो खिच्नु पर्ने अरे।
खिचिदिँदा।
यो उकालो त अनि मरिने रहेछ त, साह्रो पर्यो। सिसा घर हिँडेको अरे, यो उकालो नै एकदमै गाह्रो रहेछ। मोटी थाक्यो? मोटी? ठाउँ चाहिँ एकदमै रमाइलो, तर गलेर हत्तु भइयो। जेठी गल्यो कि गलेन? जेठी, कान्छी, भङ्गेरी गल्यो कि गलेन? साह्रो पर्यो उकालो। हामी आएको चाहिँ ठ्याक्कै यो परबाट आएको, आउनु चाहिँ यहाँबाट। हत्तु भएर आइपुग्यो बल्ल। हामी आउन खोजेको ठाउँ चाहिँ यही ठाउँ हो। यो सिसाको कटेज बनाएको छ, यही कटेज हेर्न आउँदै गरेको, तर हिँड्नै साह्रो। ठाउँ चाहिँ यही हो है, यत्रो हिँडेर आइयो। हामी हेर्नको लागि यही हेर्न आएको होइन। ल
सामान, अरू सामानहरू त जम्मै बाहिर उता राखेँ।
हुन्छ, कसले खान्छ र? हो, त्यहाँ म पनि आउनु
मोटी गल्यो,
लु न, मेरो किनेर
जेठी गल्यो कि गलेन?
भाउजूले सिसा खाने।
ल
रोनिका मोटीसित बस त।
रमाइलो ठाउँ रहेछ घुम्नको लागि चाहिँ, भर्खर बन्दैछ।
यता हेर्नु न, यता फोटो खिचाउने।
यहाँ है। अब यसको पोचा आयो।
यो के के को पोच हो? यो पोच अरे, यो अन्डाको पोच हो कि यो के को पोच हो? यो
आधी मात्रै खिचिदिन्छु ल।
त्यो खुट्टा चाहिँ सबै पुरै।
अब अझै छिटो पछि पछि त्यसरी नै लप गर तिमी बसेर।
छोरी मान्छेसँग घुम्न आयो भने चाहिँ क्यामेराम्यानै हुन्छ के खालि।
अन्तिममा छोरी मान्छेसँग घुम्नु।
ए भोक लाग्यो? भोक लाग्यो कि लागेन? अब हामी चाहिँ खाजा खान लागेको है। अब खाजा तयारी गरौँ त ल सबजनाले मिलेर छिटो।
अन्त हात धुवाला।
अनि यो चाहिँ चोरेर लिएको टिम्बुर।
म त मेरो अनुहार मात्रै ल्याएर
घुमेर मात्र भएन, अब हामी खाजातिर पनि लाग्यौँ। खाजा के के ल्याउनु भयो? के के ल्याउनु भयो खाजाको लागि?
भेट्दैन केही पनि।
उ यहाँ तल छ आधी, यहाँ चाहिँ आधी मात्रै ल्याएको। अब तलतिर पनि खाने, यसमा तल्लो उमा राखेको छौँ, तल्लो स्टेडियममा
खसीको मासु र सुँगुरको मासु। यो चाहिँ एकछिन यसो भोक मार्ने
भुजा भरे।
ल छिटो रेडी गरौँ।
पानी बसिँदैछ।
ल हेर्नुहोस्, तपाईँहरूले पनि काहीँ पिकनिक अथवा केही कतै जानुभयो, भाँडाकुँडा भएन भने यसरी छातालाई प्रयोग गर्न सकिन्छ है।
दुइटै होइन, यो आधी मात्रै हालौँ होला नि, दुइटै होइन।
मलाई तपाईँको चस्मा दिनु न।
भरे यहाँ भरे त्यहाँ आलु दियो भने आलु बोकेर आउनु है।
लु यता छिटो यता आउनु न, त्यसरी लु कहाँ लुकेर हुन्छ।
यता यता निस्क्यौँ। यो के हो यो? हामी चाहिँ ल्याउनु पनि खुवाउनु पनि होइन, खुवाइ पनि पुग्छ।
अघि मलाई भन्नुपर्थ्यो नि, म बोकेर आउँथेँ तपाईँहरूलाई व्यवस्थित तरिकाले।
आन्छ यता ल्याउ त, आन्छ तिम्रो लगत एउटा।
के अरे
व्यवस्थित तरिकाले थालहरू लिएर आउँथेँ नि, अनि भन्नु हुँदैन नि।
यो कहाँ थाल?
उहाँले थालहरू लिएर आउनुहुन्थ्यो अरे व्यवस्थित तरिकाले, घर नजिकै छ उहाँको।
ल कत्रो कत्रो ढिङ्गा पानी झर्दैछ त, यही यसो गरेर बन्द गरेर बोक्ला।
छिटो बनाऊ, छिटो छिटो जम्मैले
के
लु छिटो छिटो
खानु।
हाल्नु भुजा सबै?
पानी पर्न थालिसक्यो, भोक लाग्यो।
अलिकति चाहिँ बोकेको राखेको छु क्या, के हाल्नु सबै?
हालिदिनु खा।
के अरे बाँस पनि छैन।
हेर्नुहोस् न, खाने भनेर रेडी गरेको पानी पर्न थाल्यो।
ए अब त्यो
अब छाता ओढ्ने कि यो, अब यसमा पनाएर खाने? ल हेर्नुहोस् त पानी पर्न थाल्यो।
बेइज्जत नगर्नु अघि।
ल छिटो छिटो हाल्नु, तल गएर खानुपर्छ छ्यामनुमको घरमा। रिसाएको रिसा हुन्छ, मेरोमा गएर खानु पर्थ्यो तल, म दही मोही सबै खिलाउँथेँ, यत्रो थालपोटिका दिन्थेँ यहाँ भनेर।
हाल बटुको दिन्छु।
लु तपाईँले भनेकै जित भयो, अब हामी तल तपाईँकैमा जाने भयो है अब खानको लागि।
अँ भयो।
ल जल्दी से रेडी रेडी रेडी। बल्ल बल्ल घुम्न आएको, पानीले बिजोग बनायो। ए खाना आँटेको कुरा पनि फेरि प्याक गर्नु पर्यो, कस्तो चाहिँ बिजोग होला त यो।
के हो मटर हालिसकेको? दुईवटा दाना रहेछ पऱ्यो हाल्नु। उतिरा सबै ल्याउनु।
ल पानीले धोका दियो, सबै सामान प्याक गरेर अब हामी लाग्यौँ। अब निकै तल, यहाँदेखि अलिक तल गएपछि हाम्रो एकजना सिस्टरको घर छ, घरमा गएर खाने है।
यो फुल नपुग्नु।
किन हटाउनु?
जाउँ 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 जाउँ, पानी पर्यो, पानीले हेर्नुहोस् न सबलाई बिजोग बनायो।
कहाँ राम्रो आएन त।
खाजा खान आँटेको पनि यहाँ प्याक गरेर कुद्नु पर्यो हतार हतार।
कहाँ हेर्नु हौ?
हामीले चाहिँ खाजा खान पाइएन। एकदमै रमाइलो ठाउँ रहेछ, सबैजना घुम्नको लागि आउनु होला है। यो ठाउँ चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ, सबैजना एकपल्ट घुम्नको लागि आउनु होला। बिचराहरू खाजा खानु पनि पाएन, छातामा मुख चटपटे बनाउन खोज्दै थियो, पानीले खतम गर्यो। ल अब तलतिर हाम्रो एकजना सिस्टरको घर छ, त्यहाँ गएर खाने हो। ल ठ्याक्क आइपुग्यो है अहिले चाहिँ हामी छ्यामलिमको सानो कटेजमा घरमा।
भन्नु न हौ। यो कसले लिएर आउनुभएको? मैले राखेको ल्याउनु भएको यो?
अँ त्यो त मैले पो लिएको त।
ए कहाँमा हाल्दा अनि मैले बोकेको
ल छ्यामलिमहरूको सुन्तला बगान
कस्तो राम्रो लेख्नु भएको।
राम्रो छ ठाउँ चाहिँ।
ए किचन हेर्नु न कति राम्रो
किचन रहेछ यहाँ,
ल ठिक छ। ल ल ल, अब त्यो हामी
घर मालिक नि है उहाँ चाहिँ।
त्यो हाम्रो अफिसमा छैन नि यो
खै तल।
पानीले डिस्टर्ब गरेर। चाहिँ छ्यामलिमको घर, आलु उसिन्नु भएको रहेछ उहाँले। आलु माथि पानीले दिएन, हामी तल आएको छौँ। अब यहाँ चटपटे बनाएर खाने हो।
बुझ्यो।
होइन यो बाम्फोक चक्कु नभएर हो कि के हो यो यस्तो? यो त नयाँ खालको पो देखियो त अनि।
नयाँ डिजाइन यो जुगाड
हेर माथि खाएको भए यो आलु सालु यस्तो हरियो खोर्सानी केही पाउँदैन थियो। धन्न यहाँनिर आएर खाने भएर पायो।
भरे जस्तो पायो।
अहिले यस्तो पानी पर्छ भने त नि मेरो अन्डा भन्नु पनि जान्छ नि।
ल रेडी भयो है हाम्रो चटपटे। अब
ए यहाँ ल्याइदिनु अरे। हो दिन्छु दुईजना।
पन्नी त ल्याउनु न।
ऊ बुढाको
हेर भोक लागेर जेठी कान्छी भोक लाग्यो।
धेर चाहिँदैन।
खुर्सानी राखेको उठाइराख्नु है त।
यहाँ घरपेटी आन्टी पनि सघाएको सघाइ हुनुहुन्छ।
चिसो त
72 90 A 91 36 ऊ माथि।
यहाँ त उयो होला होइन, भेन्टा भेन्टा
गुड्की गुड्की।
अरू पुग्यो चम्चीले? खै तपाईँलाई चाहिँ नि
उयो कान्छी एउटा गिलास ल्याउनु तपाईँले।
पुगेन हो।
कसलाई यसमा खाने हो।
चम्ची पर
ल अब चाहिँ हामीले खाइसक्यौँ है।
यो त तपाईँहरू आउँदै टङ्को चढ्नुभयो नि त्यो रोड।
ओके।
हामी चाहिँ अब खाएर लाग्यो। सुन्तलाको रुख रहेछ यतातिर, सुन्तला बगान। सुन्तलाको सिजनमा आएको भए त टिप्दै खाँदै जाँदा हुन्थ्यो। अब यहाँ हेर्नु त सबैजना यता हो, अनुहार देखियो।
Bye bye.
यो चाहिँ टी फ्याक्ट्री हो, यो चाहिँ चिया बनाउने फ्याक्ट्री।
कति राम्रो हेर्नु न यो
भिड छ है, भिड लडिन्छ है बिस्तारै।
खानुहुन्छ होइन।
बल्ल आइपुग्यो, बल्ल सास आयो। हेलो यहाँ हेर्नु। अब हाम्रो गन्तव्य यहीँसम्म, अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद है सबैजनालाई।
हामी चाहिँ गन्डो हेरेर आउँछौँ ल।
लु पर्दैन घर।